घरमा भित्र्याउन पाएको छैन, भित्र्याउनै नपाएको बहिनी बेहुली काट्दाखेरि कसको मन दुख्दैन होला त, होइन? नारायण त्यति बेला वासुदेव नारायण लागे रुनलाई। नारायण नकाट्नुहोस्, मलाई कस्तो हर्ष थियो, नयाँ दुलै लगाएर भित्र्याउला, यो धन सम्पत्ति दिनुभएको छ, सोख्य गरौँला, हरेक किसिमका मलाई खुसियालीहरू थिए। आज मेरो बेहुली पनि तपाईँले काट्दाखेरि मेरो चित्त साह्रै दुखेको छ, मेरो बेहुली नकाटिदिनुहोस् भनेर दुई हात जोडेको थियो वासुदेवले। राजा के भन्न लाग्यो भने नारायण, त्यसो भएदेखि यो देवकीले चाहिँ जति पनि छोराछोरी छोराहरू पाउँछे, यो देवकीले पाएका छोरा मलाई सबै ल्याएर जिम्मा लाउँछौ त भन्दा चाहिँ जम्मै ल्याएर लाउँछु। नारायण नारायण हे राम बाटा बनायो। नारायण यो सारा बाचा बजाइसकेपछि राजा कंस आफ्नो महलतिर फर्क्यो। उसो वसुदेव र देवकी आफ्नो महलतिर गएर रहे। रहँदा बस्दाखेरि धेरै कालको अवस्थामा उतापट्टि देवकी गर्भिणी भएछन्। 10 मास पूर्ण भएपछि उनले छोरै पाएछन्। नारायण छोरो पाइसकेपछि के भनेछन् त वसुदेवले भने, ए देवकी, अब यो पाएको छोरो उतातिर कंसलाई लगेर जिम्मा लाउनु पर्नेछ। नारायण तिमी के भन्छौ? नारायण आफ्ना श्रीमानका यस्ता कोमल रूपी वचन सुनिन्। उतापट्टि देवकीले भित्री मनमा गुनिन्। त्यति बेला वासुदेवलाई यिनै कुरा भनिन्, ए श्रीमान, पाउने बित्तिकै त छोराको चाहिँ माया हुँदैन र म पाउने बित्तिकै छोरो म अर्कालाई चाहिँ जिम्मा लाउन पठाउन सक्छु, म पठाउन सक्दिनँ, जालझेल गर्नुपर्छ, नलाने यो पालि नलैजाऊ भनेर भन्दाखेरि के भन्नु वासुदेवले भने, हेर प्यारी, र मैले बाचा गरेको छु, बाचाभन्दा ठुलो केही पनि छैन, जिम्मा लाउनुपर्छ भनेपछि लौ त भइहाल्यो भनेर सालनाल सहितको बालक देवकीले उतापट्टि वासुदेवलाई नारायण जिम्मा लगाइछ।
हेर हेर जिम्मा लगाएछ।
नारायण जब जिम्मा लगाएकी थिइन् वासुदेवले गएर हनुमान लिएर गए, राजा कंसलाई जिम्मा लगाइदिए। राजा कंसलाई जिम्मा लगाइसके उपरान्त राजा कंसले के भन्यो त्यति बेला भने, ए बहिनी ज्वाइँ, अब यो पहिलो पालो पाएको छोरो रहेछ, यसले केही पनि गर्दैन, फिर्ता गर्छु भनेर नारायण फिर्ता दिएछ।
लिएर आएको छोरो उतातिर कंसले फिर्ता दियो, खुसी भए वसुदेव। ओहो, पहिलो पालो पाएको छोरो गुदगुने बालक भनेर लिएर जब आउन लागेका थिए, स्वर्गबाट नारद ऋषि कुरौटे बुढा नारायण हे राम आइपुगे टुपुलुक। नारायण कुरौटे बुढा आएर के भन्दैछ भने, छलेको बालक त पहिलो पालो भनेर तिमी फिर्ता दिन्छौ, छल्यो भने त तिमीलाई मार्छ नि भान्जी भन्दाखेरि कंसले खोजेर त्यो बालक मारिदियो। त्यो बालक मारो, अर्को फेरि जन्मियो, फेरि ल्याइदियो, मारे, गर्दै जाँदै छवटा बालक मारिसक्यो। छवटा सातौँमा चाहिँ बलरामले प्रवेश गर्नुभएको छ रोहिणीका गर्भमा। अब 5।